यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। आज पनि म तपाईहरुलाई एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा तपाईले चाहिँ E74 visa बनाइसके पछाडि थेजिकम चाहिँ कसरी प्राप्त गर्न सकिन्छ र E74 visa हुनुभन्दा अगाडि हामी E9 मा हुँदाखेरिको थेजिकम कसरी प्राप्त गर्न सकिन्छ र E9 मा हुँदा E74 visa बनाइसके पछाडि E9 मा हुँदा हामीले दुई तीनवटा कम्पनी चेन्ज गरिएको थियो भनेदेखि त्यो थेजिकम चाहिँ हामीले कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा यो आजको भिडियो रहनेछ। र यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुभयो भनेदेखि पक्कै पनि तपाईलाई केही न केही रूपमा जानकारी भने अवश्य मिल्नेछ है त। र आजको भिडियो सुरु गरौँ। E74 visa बनाइसके पछाडि हाम्रो E9 मा भएको थेजिकम र E74 भिसामा प्राप्त गर्ने थेजिकममा थोरै केही भिन्नता हुन्छ। त्यो के हो भनेदेखि तपाईले E9 मा हुँदाखेरि कुनै पनि कम्पनीमा एक वर्ष वा त्योभन्दा बढी काम गर्नुभएको छ भनेदेखि त्यो अनुसारको तपाईलाई यदि एक वर्ष गर्नुभएको छ भने एक वर्षमा तपाईले काम गरेको अन्तिम 3 महिनाको सेलरीको एभरेज सेलरी बराबर तपाईले थेजिकम एक महिनाको हुन आउने गरेर थेजिकम चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईको बेसिक सेलरी चाहिँ जति छ त्यसको बेसिकको चाहिँ सामसङमा वाजेमा जान्छ भनेदेखि बाँकी भएको बेसिक भन्दा बढी भएको रकम चाहिँ तपाईको कम्पनीले तपाईलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। यो त भयो E9 मा हुँदाखेरिको थेजिकम सिस्टम बारे है। अब त्यो थेजिकम चाहिँ हामीले E9 मा हुँदाखेरि हो भने चाहिँ छुलगुक माङ्गी फर्म भनेर हामीले जुन एयरपोर्टमा जाँदाखेरि घर फिर्ता हुँदाखेरि हामीले प्राप्त गर्छौँ त्यो सामसङको भयो र कम्पनीको चाहिँ तपाईले कम्पनीमा प्राप्त गर्न सक्नुहुन्छ। यो भयो E9 को। भने त्यस्तै चाहिँ हामीले E74 visa बनाइसके पछाडि हामीले थेजिकम चाहिँ कसरी प्राप्त गर्ने त? हामीले यदि अन्तिम कम्पनीमा चाहिँ हामीले E7 बनाइएको छ, त्यो कम्पनीमा रेगुलर रूपमा हामीले चाहिँ सुरुमा आएदेखिबाटै त्यही कम्पनीमा काम गरेको र त्यही कम्पनीमा चाहिँ हामीले E74 visa बनाइयो भनेदेखि त्यो कम्पनीबाट तपाईले चाहिँ सामसङ वाजेमा E9 मा हुँदाखेरिको थेजिकम चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। कम्पनीले तपाईको थेजिकम एप्लाई गरिदियो भनेदेखि तपाईको सामसङ वाजेमा जम्मा भएको आजसम्म जम्मा भएको जति थेजिकम थियो त्यो चाहिँ कम्पनीको खातामा सामसङ वाजेले डिपोजिट गरिदिन्छ। यदि तपाईको र कम्पनीको बीचको सम्झौता भयो भनेदेखि सामसङ वाजेले तपाईको कम्पनीमा जम्मा गरिदिएको त्यो थेजिकम पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईले कम्पनीसँग चाहिँ राम्रोसँग मलाई आवश्यकता छ भनेर अलिकति चाहिँ पोलाइटली माग्नुभयो भने तपाईले त्यो थेजिकम पनि प्राप्त गर्न सक्नुहुन्छ। र E7 हुँदाखेरिको यदि तपाईले अन्तिम कम्पनीमा एक वर्ष काम गरेर त्यो कम्पनीबाट तपाईले E74 apply गर्नुभएको छ, त्योभन्दा अगाडिका तपाईका दुई तीनवटा कम्पनी चेन्ज गर्नुभएको थियो, तैपनि चेन्ज गर्दाखेरि पनि तपाईको सामसङ वाजेमा पहिलाका कम्पनीहरूको चाहिँ थेजिकम थियो भनेदेखि यो अवस्थामा अन्तिम कम्पनीमा जुन कम्पनीमा तपाईले E7 बनाउनु भयो त्यो कम्पनीमा चाहिँ तपाईले काम गरेको थेजिकम एप्लाई गरेर त्यो कम्पनीबाट एप्लाई गरेर तपाईले त्यो कम्पनीमा थेजिकम पठाउन सामसङ वाजेले पठाइदिन्छ। अरू बाँकी भएका कम्पनीहरू जुन तपाईले चाहिँ काम छोडेर योभन्दा अगाडि काम छोडेर बसेर त्यस पछाडि चाहिँ तपाईले अन्तिम कम्पनीमा काम गर्नुभएको थियो, दुई तीनटा कम्पनीको थेजिकम चाहिँ सामसङ वाजेमा छ भनेदेखि तपाईले आफैले सामसङ वाजे मार्फत एप्लाई गरेर त्यस पछाडि त्यो थेजिकम चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। र अन्तिम कम्पनीमा भएको थेजिकम चाहिँ कम्पनीकै खातामा आउँछ भने यदि त्योभन्दा अगाडि तपाईले कम्पनी छोड्नु भएको थियो भनेदेखि त्यो कम्पनीको थेजिकम चाहिँ तपाईले आफैले एप्लाई गरेर आफ्नै अकाउन्टमा लिन सक्नुहुन्छ। यसरी E74 visa बनाइसके पछाडि योभन्दा अगाडि E9 मा हुँदाखेरिको थेजिकम चाहिँ हामीले यसरी प्राप्त गर्न सकिन्छ भनेदेखि E74 visa भइसके पछाडि हामीले थेजिकम कसरी प्राप्त गर्न सकिन्छ भनेदेखि E74 visa भइसके पछाडि हाम्रो थेजिकम चाहिँ सामसङ वाजेमा जाँदैन र हामीले चलाइराख्ने चाहिँ अकाउन्ट थियो जुन eps.go.kr को अकाउन्ट पनि, त्यो अकाउन्ट पनि हाम्रो डिएक्टिभ हुन्छ, एक्टिभ हुँदैन, त्यसमा केही पनि देखाउँदैन। र हाम्रो थेजिकम चाहिँ कम्पनीले आफ्नो हिसाबले चाहिँ जम्मा गरेर राखेको हुन्छ र हामीले यदि कम्पनी छोडियो अथवा चाहिँ घर जाने निर्णय गरियो कम्पनी छोडेर भनेदेखि त्यस्तो अवस्थामा तपाईले चाहिँ थेजिक हुँदाखेरि थेजिकम प्राप्त गर्न सक्नुहुन्छ। जुन चाहिँ थेजिकमको हिसाब गर्ने नियम चाहिँ सबैलाई एउटै हो, E9लाई पनि, E7लाई, अरू अन्य भिसाहरूलाई पनि थेजिकमको हिसाब गर्ने तरिका चाहिँ खोयोङ नोदोङबुले चाहिँ जुन तरिकाले चाहिँ हामीलाई हिसाब गर्न भनेको छ त्यो तरिकाले नै अन्तिम काम गर्दाखेरिको अन्तिम 3 महिनाको सेलरी बराबरले चाहिँ जुन डिभाइड गर्दा एभरेज आउँछ त्यो एभरेज अनुसार नै हामीले थेजिकम प्राप्त गर्ने हो र त्यसरी नै तपाईले चाहिँ थेजिकम प्राप्त गर्न सक्नुहुन्छ। र E7 visa भइसके पछाडि पक्कै पनि तपाईले थेजिकम कसरी प्राप्त गरिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोबाट अलिकति भए पनि जानकारी पाउनुभयो होला। र यदि मैले भन्न छुटाएका कुराहरू र अन्य साथीहरूले पनि धेरै कुराहरू त जानिसक्नु भएको छ, भन्न छुटाएका कुराहरू केही छन् भनेदेखि कृपया कमेन्टमा लेखिदिनु होला। र आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई एउटा प्रोत्साहन स्वरूप सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै आजलाई बिदा हुन्छु है त। हस् त, नमस्ते।